यो चाहिँ पाँचथर जिल्लाको अम्लाबुङ, अहिले फाल्गुनन्द गाउँपालिका 1 अन्तर्गत पर्छ। त्यहाँ चाहिँ एकजना जसमुनि सम्प्रदायको गुरु हुनुहुँदो रहेछ, नाम चाहिँ उहाँको पृथ्वीदल। अनि एकजना त्यहाँ चाहिँ टुहुरा बाबुआमा गुमाएर दुईजना बस्दो रहेछ, दाजु चाहिँ मुलुक सिंह, भाइ चाहिँ केवलराम। सबै गुरु, यो गुरु र यो दुईजना जसमुनि पृथ्वीदल र यी केवलराम मुलुक सिंह तिनैजना आङदेम्बेहरू हुन्, छिमेकीहरू हुन्। अनि केवलरामको खरबनी वनमा चाहिँ पृथ्वीदलको भेडा बाख्रा गाई बस्तुहरूले पसेर बिमार गर्दो रहेछ। अनि धेरै बिमार गरिदिएपछि केवलरामलाई रिस उठ्यो। रिस उठेपछि एक दुई वचन केही चाहिँ भनेछ अब जसमुनि गुरु पृथ्वीदललाई। अब पृथ्वीदललाई रिस उठ्यो। रिस उठेपछि अब भौतिक रूपमा त कुनै कुटपिट त्यस्तो किसिमको त कुनै घटना घटेन, तर ऊ तान्त्रिक साधक हुनाले चाहिँ केवलरामलाई कुनै अप्ठ्यारो पार्ने योजना बनाए अनुसार केवलराम चाहिँ बिरामी पर्न थाल्यो। बिराम साह्रै अनौठो, हिँड्दा हिँड्दै गर्दाखेरि पुर्लुक्कै ढल्नु पर्ने र बेहोस हुनुपर्ने। पहिला पहिला चाहिँ अब हप्तामा एकपटक जस्तो, पछाडि त दिनै जस्तो परिस्थिति त्यस्तो बनेपछि साह्रै एउटा अनौठो भयो। अब त्यो भएपछि अब गाउँघरका धामी झाँक्री फेदाङमा जोसुकैले गराउन उपचार गराउँदा पनि त्यो 20को 19 नहुने, बरु झन् झन् त्यो घटनाहरू चाहिँ अब दिनमा एकपटक दुईपटक हुँदै अलिक बाक्लो व्यथा लाग्ने भएपछि त बाँचिन सक्ने स्थिति हो। कुनै दिन अप्ठ्यारो ठाउँमा त्यस्तो खालको व्यथा लाग्यो भने त अब जोखिम जीवनै नरहने स्थिति भएपछि अब यसको उपचार कहाँ हो भन्दाखेरि लौरीकुटीमा गुरु बस्नुभएको छ, फाल्गुनन्द गुरु भन्ने। अनि फाल्गुनन्द गुरुलाई सँग उपचार गर्ने हेतुले अम्लाबुङ, जन्मभूमि अम्लाबुङबाट लौरेकुटीतर्फ आउनुभएछ। अम्लाबुङबाट लौरेकुटी आउनु 3-4 घन्टाको पैदल दूरीमा, फरक दूरीमा छ। अब आउँदा आउँदै चाहिँ महागुरुले चाहिँ केवलरामको उपचार चाहिँ गरिदिनु भएछ। अनि गरिदिनु भएपछि अब यति गरिसकेपछि तिमी निको हुन्छ, घर जाऊ भन्नुभएपछि घर जानुभयो। तर पूर्ण निको नभएर, निको भए पनि पूर्ण निको नभएर 10-15 दिनमा पातुलो रूपमा व्यथा त्यही हिँड्दा हिँड्दै पुर्लुक्कै लड्नु पर्ने, ढल्नु पर्ने त्यस्तो परिस्थिति फेरि बन्यो। भनेपछि अब म पूर्ण रूपले जाति भएन, फेरि पनि जानु पर्यो भनेर माथि जानुभएको गुरु चाहिँ पूजापाठ गर्दै माङहिमभित्र हुनुहुन्थेछ। त्यतिखेर यो माथिल्लो मन्दिरमा, लभरेकुटीको माथिल्लो मन्दिरमा बाहिरबाट केवलरामको आवाज सुन्दै महागुरुले केवलराम आएको हो भन्ने बुझेपछि भित्रै बोलाउनु भएछ। भित्र छिर्दाखेरि चाहिँ गुरुजीले के भयो भनेर सोद्धाखेरि व्यथा निको भएन, निको त भयो तर पूर्ण निको भएन भन्ने बेहोरा दर्शाएपछि गुरुले छेउमा भएको एउटा यो बाबियोबाट बाटिएको कुच्चो, यो अम्लिसोको पनि होइन, बाबियो, पुरानो बाबियो, त्यो चाहिँ एउटा हातमा लिनुभएछ, अर्को हातमा चाहिँ लौरो। यसरी झुन्डाएपछि कुच्चोलाई उधौमन्टी झुन्डाएर हातको लौरोले चाहिँ अब कुटे झैँ गरेर, ए पृथ्वीदलले यो अन्जान मान्छेलाई तिमीले के गरेको, तिम्रो बानी बेहोरा छोड छस् कि कुटुङ भनेर त्यो कुच्चोलाई चाहिँ कुट्नै लाग्दाखेरि कुटी त हाल्नु होइन, कुटे जस्तो चाहिँ गर्नुभयो अरे। अनि त्यसो गर्दाखेरि चाहिँ अब महागुरुले त्यो लभरेकुटीमा त्यो गर्नुभयो। तल अम्लाबुङमा पृथ्वीदल चाहिँ होइन, मेरो त सबै यो शरीरभित्रको रगतै पो घोटियो जस्तो छ, के भयो भन्दै तल अनौठो मान्नुहुँदो रहेछ उहाँ चाहिँ अझै नै झन्सारो। अनि त्यो भएपछि चाहिँ अब गुरुले त्यो कुटी चाहिँ हाल्नु भएन, नकुटेपछि अब छोड्नुभयो। अब चाहिँ पुरा निको हुन्छ तँलाई, यो सत्यको मार्गमा लाग्नु, मैले जे बाटो देखाएको छु त्यसमा हिँड्नु, भोग बलि नगर्नु, सत्यको मार्गमा हिँड्नु, केही पनि हुँदैन भन्नुभयो। त्यहाँबाट केवलराम आङदेम्बे पूर्ण जाति हुनुभएछ। जाति भएपछि अर्को घटना, उहाँहरू त टुहुरा थियो।
टुहुरा भएपछि उनको दाजु मुलुक सिंहले चाहिँ बिहे गर्नुपर्ने परिस्थिति बन्यो। अनि बिहे गर्नको लागि चाहिँ खास केटी हेरेको, उनीहरूले हेरेको चाहिँ यो पाँचथरको आङ्ना गाउँमा एकजना घते महाजन हुनुहुन्थ्यो। उहाँको खास नाम चाहिँ काजीमान सङबाङफेहरू हुन्। तिनको छोरी एकजना रहेछ, त्यसलाई हेरेको रहेछ। अनि चुक्चिनाम्बा हो कि बा लब्रेकुटीमा चुक्चिनाम्बा झर्नु भएछ। दाजुको लागि केटी अब हेर्नु पर्यो गुरुसँग, अब कुन दिशा कस्तो परिवारको के भनेर। अनि चुक्चिनाम्बा दाजुभाइ पुग्दाखेरि चाहिँ गुरुले भनिदिनु अरे, ए तिमीहरूले जे जो केटी हेरेको छौ त्यो हुँदैन है, हुँदैन। तिम्रो भाउजू, केवल रामलाई भन्नुभएको है, तिम्रो भाउजू त तिमीहरूको घरमा आफै आउँदैछ, एक दुई महिना पर्खेर बस्नु, कहीँ केटी खोज्नु नजानु भन्नुभयो। अब त्यहाँबाट त्यस्तो पनि सम्भव हुन्छ र गुरु भन्ने प्रश्न गर्ने कुरा भएन। त्यहाँबाट अब गुरुले यसो भन्नुभएको छ भनेर गुरु वचन सत्य मानेर घरमा आएर अमलाबुङमा घरै बस्नुभयो भएछ। बस्दै जाँदा बस्दै जाँदाखेरि चाहिँ 1990 सालको भुइँचालो आएछ। भुइँचालो आएपछि त अब छिमेकीको घर एकजनाको भत्कियो, उनीहरूको पनि भत्कियो, तर पनि छिमेकीको घर चाहिँ पूर्ण रूपले अर्को निर्माण नगरी नहुने स्थितिसम्म भत्किएपछि त्यो छिमेकीको ससुराली चाहिँ पाँचथरको चोकमा गुमा तुम्बापोहरू रहेछ। अनि तुम्बापो ससुरालीहरूले चाहिँ जैँ छोरीलाई सहयोग गर्नको लागि चाहिँ अब फेरि अर्को छोरी पनि त्यहाँ पठाएछ पर अम्लाबुमा। घर दिदी र भेनाले घर बनाइ नसकुन्जेलसम्म चाहिँ तिमीले उतै बसेर सहयोग गर्नु भन्ने। अनि त्यो तुम्बापोहरूले छोरी उहाँ पठाइदिएपछि त अब भुइँचालो पछि घर बन्दै गयो भन्दै गयो, अब ढुङ्गा मोडा काठपात काम हुँदै गयो। अब छिमेकमा बस्ने केवल रामको दाइ मुलुक सिंहसँग पनि चिनजान परिचय धान नाच्ने माया प्रीति बस्दै गएछ। अनि एक दिन यिनीहरूको माया प्रीति के बसेको छ, अब आवश्यकता छ भन्ने भएपछि स्थानीय बुढाबुढीहरू जम्मा भएर, नानी यो मुलुक सिंहहरू साह्रै इमान्दार छन्, सबै देखि जानेका छौ कि यो मुलुक सिंहकोमा तिमी बस्छौ त बसना त भनेर अनुरोध गर्दा त ऊ बोल्दै बोलिनन् अरे। त्यो पछि त त्यही दिन लगन भयो र महागुरुले जस्तो भन्नुभयो त्यसरी नै अब केटी माग्नु नपरी कन्या केटी घरैमा आइपुगेको त्यस्तो घटनाहरू छ। त्यो चाहिँ मुलुक सिंहको घटना भयो, यो केवल रामको घटनाहरू, यो बिरामी उपचारसँग जोडिएको एउटा घटना। अब अन्तिममा त्यस्ता बिरामीहरू त धेरै छन्। अब यो महागुरुले उपचार गर्नुभएको चाहिँ धेरै उपचार छ। अब अन्तिममा एउटा कुरा गरौँ। यहाँ पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्छ। त्यो गाउँको नाम अहिले धुपी डाँडा भन्ने गर्छौँ। त्यहाँ चाहिँ एकजना आश्रास तुम्रोको श्रीमती मङ्गली माया भन्ने, उहाँ चाहिँ आङदेम्बीमा तर आश्रास तुम्रोसँग बिहे गरेको। अनि तिनलाई अनौठो बिराम लाग्यो। त्यो पनि अब बौलाउने धतुराउने बिराम नै हो, तर उनको दुई तीनजना नानीहरू जन्मिसके पछाडि त्यस्तो खालको बिराम लाग्यो। त्यो बिराम लागेपछि चाहिँ अब दुनियाँ गर्दा निको नभएपछि चाहिँ एक दिन त्यो मङ्गली माया चाहिँ त्यो आफ्नो गाउँ धुपी डाँडादेखि महागुरु, यो 92-93 सालको कुरा हो, महागुरु चाहिँ सिलौटीमा बस्नुभएको छ। अनि धुपी डाँडाबाट सिलौटीसम्म ऊ नाचेरै पुगिन्, नाच्दै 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 गइन्। उनको त्यतिखेर 2 वर्षको बच्चा मनप्रसाद भन्ने हुनुहुन्थ्यो, अहिले त उहाँको पनि चुला उठेको छ। उहाँलाई बोकिदिने अर्को एकजना प्रीति ध्वज कुगे नाम्बा होला उहाँ चाहिँ। अनि त्यही बिरामीको श्रीमान आशराज, तीनजना भएर गएछ। अब बिरामी चाहिँ नाच्दै नाच्दै नाना भाँतीको कुरा फलाक्दै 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 अनि माथि सिलौटीमा पुगेपछि गुरु पनि सिलौटीमै बस्नुभएको अवस्था रहेछ। अनि महागुरुलाई त्यो बिरामी तल धुपी डाँडाबाट नाच्न थाल्दै महागुरुले माङ्गिन थाङ्ला बल्लो भन्नुभएको थियो अरे, माङ आउँदैछ है भन्नुभयो अरे। अनि 2-3 घन्टा कम्तीमा पनि 3 घन्टा बिना त्यहाँ उकालो हिँडेर त के पो हुनु लाग्यो मात्रै भन्नुभएको थियो अरे। अनि गुरुले चाहिँ आर्किनु भन्नुभयो अरे, अब जाति हुन्छ केही पनि हुँदैन, तर तिम्रो घरको पूर्वपट्टि चाहिँ सानो मन्दिर बनाउनु अनि त्यहाँ साँझ बिहान पूजापाठ गर्नु, शरीर शुद्ध हुँदासम्म, नसके हप्ता दिनमा गर्नु, नसके महिना औँसी पुर्ने चाहिँ पूजा गर्नु, चोखो पानी दियो ग्लास राखेर गर्नु। त्यो चाहिँ तिमीहरूले त्यो मन्दिर चाहिँ आजको 7 दिनभित्र बनाइसक्नुपर्छ भन्ने भएपछि त्यतिखेर अहिले धुपी डाँडा भन्ने गाउँमा त अब 15-20 घर जस्तो बनिसकेको छ, त्यतिखेर त एउटै घर अरे। अनि कसरी 7 दिनभित्र मन्दिर बनाउने भन्दाखेरि चाहिँ त्यही मङ्गली माया बिरामीको माइतीहरू आङदेमहरू सिङ्कपे भन्ने अर्को गाउँ छ, सिङ्कपेबाट माइतीहरूले दलबल जुटाएर ल्याएर बनाउँदै जाँदा बनाउँदै जाँदा 92 सालको मङ्सिर 18 गते मन्दिर बनिसक्यो। अनि त्यही दिनदेखि त्यहाँ पूजा आजा हुँदैछ। त्यो मन्दिरहरू अहिले पनि अस्तित्वमा छ। अनि साँच्चै नै त्यो के परे सन्चो पनि भइन्, निको पनि भइन् र अब उनका सन्तानहरू पनि अब अहिले राम्रै छ भनौँ न। अब समष्टिमा यस्तै छ। यो महागुरुको उपचार विधि साह्रै सरल, एकै रुपियाँ खर्च नलाग्ने, कुनै खर्चै नलिने, उपचार गरिसकेपछि उपचार बापतको गुरुलाई भेटिदिँदा पनि नलिदिनु हुने, उपचार साह्रै सरल। उपचारमा पनि अरूले गरिदिनु भन्दा पनि आफै अनुशासनमा रहेर आफ्नै अभ्यासद्वारा आफ्नै अनुशासनद्वारा नै निको हुने विधि चाहिँ महागुरुले बताइदिनु भएको छ। सबै उपचार विधि यी त मोटामोटी मैले यी कहानी गरेका त मोटामोटी रूपमा बिरामीहरूको उपचारको घटना चक्रहरू हुन्। योभन्दा कति धेरै कति धेरै छन्। त्यो पछाडि खोज अनुसन्धानकै क्रममा आउला ती कुराहरू।